क्रिकेटर सन्दीप लामिछानेले भिसा नपाएको विषयमा अमेरिकी दूतावासले दोहोऱ्यायो पुरानै कारण। सबै पहल पूरा हुँदा पनि अमेरिकाले सन्दीप लामिछानेलाई भिसा दिएन भन्दै क्यानले निकाल्यो विज्ञप्ति। क्रिकेटर सन्दीप लामिछानेको भिसा अस्वीकार भएपछि 15 सदस्यीय टोलीले नै विश्वकपमा निरन्तरता पाउने। राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्ड भ्रमण स्वीकृत, उतैबाट जर्मन जाने कार्यतालिका। ट्राफिक उल्लङ्घनकर्तालाई सडकमा खटाउने गृहमन्त्रीको अभियान कानुन विपरीत भयो भन्दै सामाजिक सञ्जालमा टिप्पणी। ट्राफिक नियम उल्लङ्घनकर्तालाई सडकमा खटाउने गृहमन्त्री लामिछानेको निर्णय विवादमा, स्वयंसेवक असन्तुष्ट, नियम विपरीत रहेको कानुनविदहरूको तर्क। ट्राफिक स्वयंसेवक प्रकरण, गृहमन्त्री रवि लामिछानेलाई स्पष्टीकरणका लागि बोलायो संसदीय समितिले। ओलीले संसदमा चलखेल गरेपछि काङ्ग्रेस गृहमन्त्रीको नाम उल्लेख गर्नुपर्ने शर्तबाट पछि हटेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको खुलासा। संसद नै अन्त्य गर्ने जालझेल भएपछि रवि लामिछानेको नाम छोड्यौं, संसदीय समितिले रवि लामिछानेमाथि छानबिन गर्ने महामन्त्री गगन थापाको दावी। वामपन्थी एकताको लागि ठुलै जोखिम उठाएर नयाँ आन्दोलनको तयारी गरिरहेका छौं। देशप्रतिको नकारात्मक भाष्य चिर्न जरुरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको यताउति गर्ने बानी छ, तर गठबन्धन परिवर्तन हुँदैन भन्दै विराटनगर पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विपक्षी दलको बैठकमा किन जानुभयो भन्दै माधव नेपाललाई झलनाथ खनालको प्रश्न। अहिलेको समीकरण मिसन 84 सम्म कायम रहने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। कसैको मुख हेरेर करका दर हेरफेर गरिएको छैन भन्दै अर्थमन्त्री वर्षमान पुनको स्पष्टीकरण। एसिड पीडितलाई एक महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई निर्देशन। त्रिवी क्रिकेट मैदानमा 60 करोडको संरचना बन्ने। पानी जहाज कार्यालयले पायो 15 करोड रुपैयाँ बजेट। हमासले बन्दी बनाएका विपिन जोशी सहित सबै 125 जनाको रिहाईको माग। सुनसरीको शिक्षादीप एकाडेमीमा शिक्षकको कुटपिटबाट विद्यार्थी गम्भीर घाइते। गुल्मीमा 11,000 बालबालिकालाई आइपिपी खोप लगाइने। कपिल वस्तु मालपोतका नासु खनाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा मुद्दा दायर। रुसी सेनामा ज्यान गुमाएका शुक्र बहादुरको परिवारले गर्यो काजक्रिया। दोहोरी गीतमा अश्लीलता नियन्त्रण गर्न माग गर्दै गृहमन्त्रीलाई बुझाइयो ज्ञापन पत्र। स्वतन्त्रतामा पनि अनुशासन आवश्यक हुन्छ भन्ने कुरा समाजले भुल्दै जाँदा विकृति बढेको गृहमन्त्री रवि लामिछानेको भनाई। रसुवाको लाङसिसामा ट्रेकिङ गएका व्यक्तिको लेक लागेर मृत्यु। फेवातालमा डुङ्गा दुर्घटनामा परेकी अस्ट्रेलियाकी एक युवतीको उद्धार गरियो। वृद्ध हत्यामा महिला सहित 5 जना आरोपित सार्वजनिक। राति चोर आयो भनेपछि छिमेकी भेला भए, बिहान विष्णु कुमारी मृत फेला परिन्। हत्या र लुटपाट आरोपमा 5 जना प्रहरीको नियन्त्रणमा। बुबालाई कुटपिट गरी हत्या गरेको अभियोगमा छोरा परे पक्राउ। बर्दिवासबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस सिन्धुलीमा दुर्घटना हुँदा केही यात्रु घाइते। धनगढीमा 29 वर्ष यताकै प्रचण्ड गर्मी, एक साताका लागि विद्यालय बन्द गरियो। काठमाडौँको तापक्रम 34.4 डिग्री सेल्सियस। नेपालगञ्जमा यो वर्षकै बढी तापक्रम। हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान प्रभावित। भारतमा बढ्दो तापक्रमले स्वास्थ्य सङ्कट निम्ताउन सक्ने विज्ञहरूको चेतावनी। जम्मूमा बस दुर्घटना हुँदा 21 जनाको मृत्यु। र गाजामा युद्ध थप 7 महिना जारी रहने इजरायलको चेतावनी। दर्शकवृन्द नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 18 गते शुक्रबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। क्रिकेटर सन्दीप लामिछानेले भिसा नपाएको विषयमा अमेरिकी दूतावासले पुरानै कारण दोहोऱ्याएको प्रसङ्गबाट। नेपाल स्थित अमेरिकी दूतावासले क्रिकेटर सन्दीप लामिछानेले भिसा नपाएको विषयमा पुरानै कारण दोहोऱ्याउँदै टिप्पणी गर्न नमिल्ने बताएको छ। बिहिबार काठमाडौँ स्थित अमेरिकी दूतावासले टी20 विश्वकपका लागि सन्दीपले दिएको भिसा आवेदन दोस्रो पटक अस्वीकृत गरिदिएको थियो। यस विषयमा अमेरिकी दूतावासले अमेरिकी कानुन अनुसार भिसा सम्बन्धी अभिलेख गोप्य हुने भएकाले सन्दीपको विषयमा टिप्पणी गर्न नसकिने यसअघिकै कारण दोहोऱ्याएको हो। यसअघि जेठ 9 गते पहिलो पटक सन्दीपको भिसा अस्वीकृत गर्दा पनि दूतावासले यही धारणा सार्वजनिक गरेको थियो। दूतावासले सन्दीप लामिछानेको भिसा अस्वीकृत गरेको यो तेस्रो पटक हो। यसअघि 2076 सालमा पनि अमेरिकी दूतावासले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। त्यति बेला उनले सीपीएलका लागि भिसाको आवेदन दिएका थिए। त्यति बेला पनि सन्दीपले सामाजिक सञ्जालबाट आफूले भिसा नपाएको बारे जानकारी गराएका थिए। सन्दीपको पोस्टपछि चर्को आलोचना भएपछि अमेरिकी दूतावासले पछि भिसा दिएको थियो। यसैगरी अमेरिका र वेस्ट इन्डिजमा हुने आईसीसी T20 विश्वकपका लागि दोस्रो पटक पनि क्रिकेटर सन्दीप लामिछानेको भिसा अस्वीकार भएपछि 15 सदस्यीय टोलीले नै निरन्तरता पाउने भएका छन्। नेपाल स्थित अमेरिकी दूतावासले बिहिबार दोस्रो पटक सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको हो। गत बुधबार सन्दीपले गरेको भिसा आग्रह अस्वीकार गरेको दूतावासले हिजो बिहिबार पनि रिजेक्ट गरेको हो। दोस्रो पटक पनि सन्दीपको भिसा रिजेक्ट भएपछि नेपाल क्रिकेट संघ क्यानले यसअघि घोषणा गरेको 15 सदस्यीय टोली नै विश्वकप खेल्ने भएको छ। क्यानले यसअघि घोषणा गरेको 15 सदस्यीय टोली अहिले अमेरिकामा छ। बलात्कार आरोप मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएपछि क्यानले सन्दीपलाई सबै खाले क्रिकेट प्रतियोगिताबाट निलम्बन फुकुवा गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड भ्रमणमा जाने हुनुभएको छ। जेठ 31 गते जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिन उहाँ त्यसतर्फ जाने हुनुभएको हो। सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले राष्ट्रपतिको भ्रमणलाई सरकारले स्वीकृति दिएको बताउनु भएको छ। उहाँका अनुसार राष्ट्रपति पौडेल उतैबाट जर्मनी जाने जानकारी दिनुभएको छ। उहाँले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै त्यसतर्फ प्रस्थान गर्ने राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। ट्राफिक नियम उल्लङ्घनकर्तालाई स्वयंसेवकको रूपमा 1 घण्टा सडकमा खटाउने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्णय विवादमा परेको छ। सडक प्रयोगका क्रममा विभिन्न कारणले सवारी नियम उल्लङ्घन गरेका चालकलाई सडकमा स्वयंसेवकका रूपमा खटाउन थालेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले कटाक्ष गरेका छन् भने सडकमा स्वयंसेवक बनाइएका व्यक्तिहरू पनि असन्तुष्ट देखिएका छन्। गत जेठ 15 गते उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक र एक्स मार्फत आफ्नो मन्त्रालयसँग सम्बन्धित दुई निर्णय सार्वजनिक गर्नुभएको थियो। महिला ट्राफिक प्रहरीलाई रजस्वलाको समयमा 4 दिन सडकमा खटिनु नपर्ने र मादक पदार्थ सेवन मापसे सहित अन्य ट्राफिक नियम उल्लङ्घन गरे बापत चालकलाई ट्राफिक व्यवस्थापनका लागि स्वयंसेवकका रूपमा खटाउने निर्णय सार्वजनिक गर्नुभएको थियो। विभागीय मन्त्रीको सोही निर्णय कार्यान्वयनमा लैजाने क्रममा ट्राफिक प्रहरीले सवारी नियम उल्लङ्घन गर्ने चालकलाई अभिमुखीकरण कार्यक्रममा सहभागी गराएर काठमाडौँ सडकमा 1 घण्टा स्वयंसेवकका रूपमा परिचालन गर्न थालेपछि विरोध सुरु भएको हो। यसैगरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोलाएको छ। गणतन्त्र दिवसको अवसरमा घोषणा गरेर मापसे सहित ट्राफिक नियम उल्लङ्घनको कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवक बनाउने निर्णय कुन कानुन अनुसार गरेको भनेर सोध्न समितिले शुक्रबारका निम्ति गृहमन्त्रीलाई बोलाएको हो। बिहिबार बसेको समिति बैठकमा समसामयिक विषयमा भएको छलफलमा कुनै पदमा बसेको व्यक्तिले घोषणालाई कानुन मान्न नसकिने निष्कर्षपछि समितिमै गृहमन्त्रीलाई बोलाएर छलफल गर्ने समझदारी भएको हो। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसका दिन आफूले थालेका सकारात्मक पहलका रूपमा महिला ट्राफिक प्रहरीलाई रजस्वला भएका बेला 4 दिन सडकमा ड्युटी गर्नु नपर्ने र ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवक परिचालनबाट ट्राफिक व्यवस्थापन गर्ने घोषणा गर्नुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संसद अधिवेशन अन्त्य गर्ने तयारी गरेपछि संसदीय छानबिन समितिमा उपप्रधान एवं गृहमन्त्रीको नाम उल्लेख गर्नुपर्ने शर्तबाट आफूहरू पछि हटेको बताउनु भएको छ। हिजो बिहिबार भिडियो सन्देश जारी गर्दै उहाँले सरकारले केही दिन संसद पेलेरै चलाउने र अधिवेशन अन्त्य गरेर समिति नबनाउने सोच राखेपछि आफूहरूले सहमति गरेको उहाँको भनाइ रहेको छ। उहाँले यस समितिले आफूहरूले उठाएको एजेन्डालाई सम्बोधन गर्ने पनि बताउनु भएको छ। तत्कालीन समयमा गोर्खा मिडियाका सेयर धनी र सञ्चालक समेत रहनुभएका गृहमन्त्री रवि लामिछानेले सहकारी अपचलनमा संलग्नता रहेको कुरा तथ्य र प्रमाणले पुष्टि गर्ने उहाँको भनाइ रहेको छ। उहाँले गृहमन्त्रीले संसदको रोस्टमबाट संसदीय होइन अन्तर्राष्ट्रिय नै बनाए पनि हुन्छ भने पनि नाम उल्लेख गरेर समिति बनाउन नमानेको बताउनु भएको छ। सामाजिक सञ्जालमा सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समिति गठनको पृष्ठभूमि र उद्देश्यबारे प्रश्न पार्दै थापाले समिति नै नबनाउने जालझेल भएपछि गृहमन्त्री लामिछानेको नाम नराखेरै समिति बनाउन कांग्रेस तयार भएको उहाँको भनाइ रहेको छ। प्रधानमन्त्री जोखिम उठाएको बताउनु भएको छ। जनसांस्कृतिक महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै समाजवादी मोर्चा बनाउने र वामपन्थी ध्रुवीकरणको पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँगै सम्बन्धित रहेको बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेटमा समाजवादको भ्रूण रोप्ने काम गरेको उहाँको भनाइ रहेको छ। लामो सङ्घर्षको बलमा समानतावाद र यसको राजनीतिक संस्थाहरूलाई परास्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउनु सानो उपलब्धि नभएको उहाँको भनाइ रहेको छ। उहाँले आफूहरू अहिले समाजवादको नयाँ यात्रातिर अगाडि बढेको बताउनु भएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशप्रतिको नकारात्मक भाष्यले नेपालीहरूको देशभाव मर्दै गएको बताउनु भएको छ। विराटनगरमा श्रमादान रोजगार मेलाको उद्घाटन गर्दै दाहालले देशमा सम्भावना नै सम्भावना भए पनि यहाँ केही छैन भन्ने भाष्य सिर्जना भएकाले यसलाई चिर्नुपर्ने बताउनु भएको छ। नेपाललाई प्रकृतिले धेरै थोक दिएको प्रधानमन्त्री दाहालले बताउनु भएको छ। देश पछाडि नै परेको भए पनि नेपाली गौरवशाली भएको बताउनु भएको छ। उहाँले दृढ इच्छा शक्ति भए देशलाई विकसित देश बनाउन सक्ने दाबी गर्दै विकसित देश बनाउन सरकारले लिएको लक्ष्य पूरा गर्न नकारात्मक भाष्य परिवर्तन गर्न जरुरी भएको प्रधानमन्त्री प्रचण्डको भनाइ रहेको छ। रोजगारीको माग र आपूर्तिलाई समायोजन गर्ने गरी सरकार अगाडि बढेको सुनाउँदै उहाँले विदेशबाट आएका 1 लाख जनालाई रोजगारी दिने गरी सरकार लागेको र यो बजेटमै उल्लेख भएको बताउनु भएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले गठबन्धन नछाड्ने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले माधव नेपालको बानी यताउता गर्ने भए पनि गठबन्धनमा असर गर्ने खालको नभएको बताउनु भएको छ। उहाँले मधेसमा पनि अहिलेको समीकरण भन्दा बाहिर गएर सरकार नबन्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको बैठकमा सत्तारूढ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी हुनुभएको थियो। प्रधानमन्त्री प्रचण्डले अहिलेको बजेटले सबैलाई समेटेको बताउनु भएको छ। विपक्षी दलको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सहभागितामा सम्मानित नेता झलनाथ खनाल असहमत देखिनु भएको छ। सत्ता गठबन्धन हेरफेर गर्ने मनसाय सहित नेपालको सक्रियता बढेको बेलामा खनाल त्यसको विपक्षमा देखिनु भएको हो। 16 जेठ साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा भएको प्रतिपक्षी दलहरूको बैठकमा अध्यक्ष नेपाल पनि जानु भएको थियो। उक्त बैठकमा गएर अध्यक्ष नेपालले मध्य प्रदेशको सरकारमा प्रतिपक्षी गठबन्धनलाई साथ दिन सहमति जनाएर फर्किनु भएको थियो। उक्त निर्णयबारे जानकार नभएको नेता खनालले बताउनु भएको छ। नेकपा यसले अहिलेकै सत्ता समीकरणलाई निरन्तरता दिने निर्णय गरेको छ। उक्त निर्णयकै आधारमा प्रदेश र संघ सरकारमा सहभागी भएको छ। तर 81 अध्यक्ष नेपालले 16 जेठमा बुढानीलकण्ठमा बसेको काङ्ग्रेस, लोसपा, जसपा, नेपाल सहितको विपक्षी गठबन्धनको बैठकमा सहभागी हुनुभएको थियो। उक्त बैठकमा सत्ता गठबन्धनमा रहेका एमाले र माओवादी सहितका दलहरूले मध्य प्रदेश सरकार हेरफेरको प्रयासलाई रोक्ने सहमति भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले बनेको समीकरण मिसन 2084 सम्म कायमै राख्ने बताउनु भएको छ। नेकपा एमाले आयोजना गरेको राष्ट्रिय महिला भेलाको समापन गर्दै पोखरेलले अहिलेको समीकरण मिसन 84 सम्म कायमै राख्ने बताउनु भएको हो। एमाले अहिलेको समीकरणमा कमजोर उपस्थितिमा रहेको भनेर आलोचना हुने गरेको भन्दै एमाले विरुद्धको घेराबन्दी र चक्रव्यूहलाई तोडेको स्मरण गराउनु भएको छ। उहाँले छोरा र छोरीका बीचमा अर्थात् छोरा भएन भने त मुक्ति पाइन्न भन्ने सोचबाट माथि उठ्नुपर्ने पनि उल्लेख गर्नुभएको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले निजी क्षेत्रलाई दबावमा राखेर मुलुकको आर्थिक विकास हुँदैन भन्नेमा सरकार प्रष्ट रहेको बताउनु भएको छ। करका दर हेरफेर भएको विषयमा ध्यान आकर्षण गराउन गएको फलामे छड उत्पादक संघका पदाधिकारीसँग बिहिबार मन्त्रालयमा गरेको छलफलमा मन्त्री पुनले सरकारले बजेट मार्फत निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीति लिएको बताउनु भएको छ। संघका अध्यक्ष साहिल अग्रवाल नेतृत्वमा गएका व्यवसायीले बजेटमा फलामे डन्डी निर्माणमा प्रयोग हुने स्पन्ज आइरनमा करका दर हेरफेर गर्दा आफूहरू मर्कामा परेको गुनासो गर्नुभएको थियो। जवाबमा मन्त्री पुनले कसैको मुख हेरेर नभई संसदीय समिति आन्तरिक राजस्व विभागले गरेको अध्ययनको रिपोर्ट विगतदेखि नै व्यवसायीले राख्दै आएका माग तथा राजनीतिक तहको सुझाव समेतलाई मध्यनजर गरी तथ्य फरक रूपमा करका दरमा परिवर्तन गरिएको स्पष्टीकरण दिनुभएको छ। मन्त्री पुनले निर्णयमा अडिग रहे पनि व्यवसायीका जायज माग र गुनासा सुन्न तत्पर रहेको बताउनु भएको छ। उहाँले संवाद गर्नुको अर्थ मन्त्रालय निर्णयबाट पछि हट्नु खोजेको वा घोषणा गरिसकेकाले अब पछि हट्नै सकिँदैन भन्ने रूपमा बुझ्न पनि नहुने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले एसिड आक्रमण पीडितलाई निवेदन प्राप्त भएको एक महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी रूप बिगार्ने समेतका अपराधमा पीडित व्यक्तिलाई निवेदन आएको एक महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराउन कानुन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति किरण कुमार शाहले जानकारी दिनुभएको छ। बैठकले एसिड आक्रमण पीडितलाई अदालतबाट फैसला हुँदाको बखतको तोकिएको रकम र फैसला पछि निजले उक्त तेजाबसँग सम्बन्धित विषयमा उपचार गर्दा लाग्ने खर्च क्षतिपूर्ति सम्बन्धी मन्त्रालयले मन्त्री परिषदमा पेश गरी निर्णय गर्नुपर्ने भए सो समेत गरी अपराध पीडित क्षतिपूर्ति राहत कोषबाट प्राप्त गर्ने गरी व्यवस्था गर्न समेत निर्देशन दिएको सभापति शाहले बताउनु भएको छ। बैठकमा एसिड आक्रमण पीडित सांसद बिन्दवासिनी कंसाकारले तेजाब आक्रमण भए बापत आफूले पाउनुपर्ने रकम नपाएको र उपचार गर्दा घरको आर्थिक अवस्था नाजुक अवस्थामा पुगेको बताउनु भएको छ। उहाँले अदालतले 1 करोड 14 लाख दिनु भन्ने फैसला गरे पनि कसले दिने भन्ने प्रश्न नहुँदा आफू थप पीडामा परेको गुनासो गर्नुभएको छ। आफ्नो उपचार गर्दा आफ्नो घर लिलाम भएको र अर्को लिलाम हुने प्रक्रियामा परेको उहाँको भनाइ रहेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा करिब 60 करोड रुपैयाँको संरचना बन्ने भएको छ। बिहिबार युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मैदानको अवलोकन गर्दै मैदान परिसरमा 60 करोडको संरचना बन्ने जानकारी दिनुभएको हो। मन्त्री श्रेष्ठसँगै मन्त्रालयको टोली र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले त्रिवी क्रिकेट मैदानको अवलोकन गराउनु भएको थियो। मन्त्री श्रेष्ठले क्यानलाई भारतले 20 करोड सहयोग दिने उल्लेख गर्दै त्यो रकमलाई कसरी खर्च गर्ने भन्ने विषयमा छलफल भइरहेको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2081-82 का लागि नेपाल सरकारले खेलकुदतर्फ कुल 3 खर्ब 50 करोडको बजेट छुट्याएको छ, जस अन्तर्गत संरचना निर्माणका लागि 1 अर्ब 30 करोड विनियोजन भएको छ। मन्त्री श्रेष्ठले खेलकुदमा प्राप्त नभए पनि पछिल्लो 4 आर्थिक वर्षको सबैभन्दा ठूलो रकम विनियोजन हुँदा उत्साहित रहेको बताउनु भएको छ। उहाँले 10औं राष्ट्रिय खेलकुदका लागि सरकारले बजेट विनियोजन गरिसकेकाले सबै स्थानीय तहलाई अहिलेदेखि नै खेलाडी उत्पादनमा लाग्न आग्रह समेत गर्नुभएको छ। सुनकोशी र नारायणी नदीमा जलयात्रा निर्माण गर्ने घोषणा गरेको सरकारले यो काम कार्यान्वयन गर्ने जिम्मेवारी पाएको पानी जहाज कार्यालयलाई 15 करोड रुपैयाँ विनियोजन गरेको छ। अर्थ मन्त्रालयका अनुसार नेपाल पानी जहाज कार्यालयले 15 करोड 6 लाख रुपैयाँ आगामी आर्थिक वर्ष 2081-82 का लागि पाएको हो। यो कार्यालयले चालु आर्थिक वर्ष 2080-81 मा 4 करोड 9 लाख खर्च गर्ने अनुमान गरेको छ। यसअघिको आर्थिक वर्षमा यो कार्यालयले 3 करोड 30 लाख खर्च गरेको थियो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा सुनकोशी र नारायणी नदीमा जलमार्ग निर्माण थाल्ने बताएको छ। नारायणी नदीमा सञ्चालित जलयानमा यात्रु चढ्न र ओर्लन सहज र सुरक्षित हुने गरी टर्मिनल निर्माण गर्ने योजना समेत सरकारको बजेट मार्फत घोषणा गरिएको छ। नेपालका लागि इजरायलका राजदूत हनान गोडेरले अतिवादी समूह हमासले बन्दी बनाएका विपिन जोशी सहित सबै 125 जनाको निशर्त रिहाईको माग गर्नुभएको छ। इजरायलको 76औं स्वतन्त्रता दिवसका अवसरमा उपराष्ट्रपति रामसाहेक प्रसाद यादवको प्रमुख आतिथ्यमा बिहिबार अपराह्न आयोजित समारोहमा राजदूत गोडेरले उनीहरूको मुक्ति नै इजरायलको प्रमुख लक्ष्य भएको बताउनु भएको छ। साथै उहाँले पश्चिमी एसियामा शान्ति र सहिष्णुता कायम गर्न इजरायल निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सन् 1960 मा नेपाल इजरायल कूटनीतिक सम्बन्ध स्थापना हुन तत्कालीन नेपाल सरकारको साहसिक कदमको सराहना गर्दै राजदूत गोडेरले भौगोलिक रूपमा इजरायल र नेपाल टाढा भए पनि सरकार एवं जनस्तरको सम्बन्ध प्रगाढ रहेको बताउनु भएको छ। स्वतन्त्र दिवसका उपलक्ष्यमा 8 महिना अघि अतिवादी समूह हमासले गरेको आक्रमणबाट इजरायलमा भएको क्षतिका तस्बिर प्रदर्शन गरिएको थियो। गत असोज 20 गते हमासको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थी सहित 1139 जना मारिएका थिए। आक्रमणका क्रममा सो समूहले इजरायली तथा विदेशी गरी 252 जनालाई कैदी बनाएको थियो। अस्थायी युद्ध विरामका क्रममा हमासले 22 जना विदेशी सहित 105 जनालाई रिहाई गरेको थियो।
सुनसरीको इटहरी उपमहानगरपालिका 16 स्थित शिक्षादीप एकाडेमीका शिक्षकको कुटपिटबाट विद्यार्थी बेहोस भएका छन्। एकाडेमीको कक्षा 9 मा अध्ययनरत 14 वर्षका छात्रालाई गणित शिक्षक पुण्यप्रसाद पोखरेलले कुटपिट गरी गम्भीर घाइते बनाएका हुन्। बुधबार गृह कार्य पुरै नगरेको भन्दै शिक्षकले लौराले पिटेर विद्यार्थीलाई बेहोस बनाएको छात्राका आफन्तले बताएका छन्। छात्रा 3 घण्टा बेहोस भएपछि विद्यालयबाट घर लगिएको थियो। उनको हात खुट्टा ढाड लगायत शरीरका विभिन्न भागमा चोट लागेको छ। अहिले उनको विराटनगर स्थित विराट टिचिङ अस्पतालमा उपचार भइरहेको छ। कुटपिटमा संलग्न शिक्षक पोखरेललाई प्रहरीले बिहिबार बिहान पक्राउ गरेको विद्यालयका प्रधानाध्यापक सहदेव काफ्लेले जानकारी दिनुभएको छ। उनलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। बिहिबार नै बसेको विद्यालयको सञ्चालक समितिको बैठकले शिक्षक पोखरेललाई निष्कासन गरिसकेको पनि काफ्लेले बताउनु भएको छ। विद्यार्थीका अभिभावकले कुटपिटमा संलग्न शिक्षकलाई कारबाहीको माग गरेका छन्। गुल्मीमा 11,000 बालबालिकालाई आइपिभी खोप लगाइने भएको छ। गुल्मी जिल्लाका 12वटै स्थानीय तहमा खोप लगाउन छुटेका बालबालिकालाई यही जेठ 21 गते खोप लगाइने स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत गुल्मीका 392 खोप केन्द्रमा 10,810 जना बालबालिकालाई आइपिभी खोप लगाइने भएको जनस्वास्थ्य अधिकृत पशुपति आचार्यले जानकारी दिनुभएको छ। स्वास्थ्य कार्यालयले आइपिभी खोप अभियानलाई प्रभावकारी बनाउने उद्देश्यले गुल्मीको सदरमुकाम तमघासमा जिल्लाका सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गरेको छ। 5.5 वर्षदेखि 8 वर्ष उमेर समूहका बालबालिकालाई उक्त खोप लगाइनेछ। कपिलवस्तु मालपोतका नायब सुब्बा नरहरि खनाल विरुद्ध घुस लिएको आरोपमा मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नायब सुब्बा खनाललाई 30,000 घुस सहित नियन्त्रणमा लिएको थियो। अनुसन्धानको सिलसिलामा नायब सुब्बा खनालले जग्गा नामसारी गर्ने परियोजनार्थ सेवाग्राहीसँग सो रकम लिएको पाइएको छ। सो कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुर भएकाले निजलाई 30,000 बिगो कायम गरी सोही ऐनको दफा 3 को उपदफा 910 को देहाय ख बमोजिम कैद र सोही ऐनको दफा 3 को उपदफा 1 अनुसार बिगो बमोजिम जरिवाना सजाय हुन माग दाबी लिई हिजो विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको अख्तियारले जनाएको छ। रुसी सेनामा ज्यान गुमाएका शुक्रबहादुर तामाङको परिवारले काजक्रिया गरेका छन्। रुसी सेनामा हुँदा मृत्यु भएका तामाङको परिवारका सदस्यले बिहिबार बौद्ध धर्म संस्कार अनुसार काठमाडौँको स्वयम्भू गुम्बामा काजक्रिया पूरा गरेका हुन्। परिवारले मृतक तामाङको शव भने पाएका छैनन्। 2080 असोज 22 गते रुसी सेनामा भर्ना भएका तामाङको मृत्यु भएको खबर माघ 10 गते आएको थियो। सरकारले पनि उनको मृत्यु भएको पुष्टि गरेको छ। हालसम्म रुस युक्रेन युद्धमा पुगेर मृत्यु हुने नेपालीको संख्या 40 पुगेको छ। तीमध्ये 22 जनाको नाम सरकारले पुष्टि गरेको छ भने 18 जना पारिवारिक स्रोतले पुष्टि गरेका छन्। यी परिवारले अन्तिम संस्कार समेत पूरा गरिसकेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लोक तथा दोहोरी गीतको क्षेत्रमा बढेको विकृति न्यूनीकरण हुँदै नियन्त्रणमा समन्वयात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको हिजो ज्ञापन पत्र बुझ्दै उहाँले जे गरे पनि हुन्छ भन्ने मनोवृत्तिको मारमा गीत संगीत क्षेत्र पनि परेको भन्दै मौलिक पक्षको जगेर्नाका लागि सरकार सहित सरोकारवाला सबैबीच सहकार्य आवश्यक रहेको औँलाउनु भएको छ। मापदण्डमा जाँदा अभिव्यक्ति स्वतन्त्रतामै अंकुश लगाउन खोजेको चर्चा हुनेतर्फ पनि ध्यान दिनुपर्ने भन्दै उहाँले नियन्त्रण र नियमबीचको अन्तर पनि बुझ्नुपर्नेमा जोड दिनुभएको छ। लोक तथा दोहोरी गीत क्षेत्रका विकृति नियन्त्रणमा आफूले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र संचार तथा सूचना प्रविधि मन्त्रालयसँग पनि छलफल गर्ने गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ज्ञापन पत्र बुझाउन पुगेका रिता थापा, बद्री पङ्गेनी, पशुपति शर्मा लगायतका कलाकारले लोक तथा दोहोरी गीत पछिल्लो समय अत्यन्तै अभद्र, असभ्य र सामाजिक सहिष्णुतालाई समेत खलल पुर्याउने खालको हुँदै गएको, दोहोरी र्याप र ब्याटलको नाममा मौलिकता नष्ट गर्न थालिएको, दोहोरी साँझमा नेपाली मौलिक गीतलाई प्राथमिकता दिन छोडेको, मेला महोत्सवमा समेत उशृङ्खल र अमर्यादित गीत संगीतको दबदबा बढ्न थालेको भन्दै नियन्त्रणमा सहयोग गर्न गृहमन्त्रीको ध्यान आकर्षण गराएका थिए। यसैगरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले केन्द्रीय सदस्य एवं गायक बालचन्द्र बराललाई 6 महिनाको लागि संस्थाबाट निलम्बन गरेको छ। लोक संस्कृतिको मूल मर्म र भाव विपरीत कार्य गरेको भन्दै बिहिबार बसेको कार्य समिति बैठकले बराललाई निलम्बन गरेको अध्यक्ष रिता थापा मगरले जानकारी दिनुभएको छ। लाइभ दोहोरीका नाममा बराल अमर्यादित ढंगले प्रस्तुत भएको प्रतिष्ठानको भनाई रहेको छ। निलम्बन हुने 6 महिनाको अवधिमा बरालले प्रतिष्ठानसँग सम्बन्धित जिल्ला, प्रदेश, केन्द्र सहितका सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिमा सहभागी हुन नपाउने जानकारी प्राप्त भएको छ। रसुवाको गोसाइकुण्ड गाउँपालिका 4 लाङसिसामा ट्रेकिङ गएका एकजनाको लेक लागेर मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 6 का 24 वर्षीय विजय तामाङ रहेका छन्। समुद्र सतहदेखि करिब 5600 मिटरमा रहेको लाङसिसामा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको मृत्यु भएको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय रसुवाबाट प्रहरी निरीक्षकको कमान्डमा र प्रहरी चौकी लाङटाङबाट प्रहरी घटनास्थलमा पुगेको थियो। शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज फरेन्सिक मेडिसिन विभागमा पठाइएको प्रहरीले जनाएको छ। कास्कीको फेवातालमा हावाहुरीका कारण डुङ्गा दुर्घटना भएको छ। बिहिबार अपराह्न 4:30 बजेतिर डुङ्गा दुर्घटनामा परेकी अस्ट्रेलियाकी युवतीलाई प्रहरीले सकुशल उद्धार गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार हावाहुरीका कारण पोखरा महानगरपालिका 18 रातमाटे स्थित फेवातालमा डुङ्गा चलाउँदै गएकी अस्ट्रेलियाकी नागरिक 27 वर्षीय लाउराले चलाएको काठको डुङ्गा दुर्घटनामा परेको हो। डुङ्गामा उनी मात्रै सवार थिइन्। सूचना प्राप्त हुनसाथ वडा प्रहरी कार्यालय बैदाम र सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गढ हेडक्वार्टर कालिका मालेपाटनबाट खटिएको उद्धार टोलीले 15 मिनेटपछि उद्धार गरेको हो। प्रहरीका अनुसार उनको अवस्था सामान्य रहेको छ। बिर्तामोड 4 की वृद्धा विष्णुमाया विष्टको हत्यामा संलग्नताको आरोपमा पक्राउ परेका 5 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाले बिहिबार पत्रकार सम्मेलन गर्दै घटनाको मुख्य अभियुक्त गंगा प्रसाद राजवंशी रहेको जनाएको छ। चोरी गर्ने उद्देश्यले राजवंशीको समूहले 68 वर्षीय विष्टको हत्या गरेको खुलेको झापाका प्रहरी प्रमुख मिलन केसीले बताउनु भएको छ। बिर्तामोड 4 का 22 वर्षीय राजवंशीले सोही स्थानका 23 वर्षीय महेश राजवंशीको सहयोगमा हत्या गरेको केसीले जानकारी दिनुभएको छ। प्रहरीले चोरीको सामान लुकाउने भूमिका खेलेको अभियोगमा गंगा प्रसादकी श्रीमती वर्षा राजवंशी, चोरीको सामान बेच्न सघाउने सोही ठाउँका ज्याक भनिने भगीरथ माझी र चोरीको सामान खरिद गर्ने अर्जुन धारा 6 का हनुमान सुनचाँदी पसल सञ्चालक धनबहादुर कामीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीका अनुसार गंगा प्रसाद र महेश राजवंशी मिलेर चोरी गर्ने योजना अनुसार वैशाख 26 गते विष्टको घर पुगेका थिए। घरमा एक्लै रहेको समयमा चोर आएको जस्तो लाग्यो भनेर उनले काठमाडौँमा रहेको छोरालाई फोनमा जानकारी गराएकी थिइन्। त्यसपछि उनका छोराले छिमेकीलाई घरमा जान भने छिमेकीले आएर होहल्ला गरेपछि राजवंशी द्वय भागेका थिए। घटना अनुसार छिमेकीहरू आफ्नो घरमा फर्किएपछि फेरि राजवंशीले त्यो घरमा चोरी गर्ने योजना बनाए। वृद्धको टाउकोमा गंगा प्रसादले 3 पटक रडले प्रहार गरेको स्वीकार गरेका छन्। प्रहरीले दैलेखको दुल्लुबाट बुबाको हत्या गरेको आरोपमा छोरालाई पक्राउ गरेको छ। दुल्लु नगरपालिका 12 दह सुनार घर भएका 26 वर्षीय गणेश सुनारलाई पक्राउ गरिएको दैलेखका डीएसपी किशोर लम्सालले बताउनु भएको छ। गणेशले 61 वर्षीय बुबा मनबिरे सुनारको कुटपिट गरी हत्या गरेका हुन्। जेठ 1 गते राति ढुङ्गा र हतौडा प्रहार गर्दा गम्भीर घाइते भएका मनबिरेको उपचारको क्रममा कर्णाली प्रदेश अस्पतालमा मृत्यु भएको थियो। सिन्धुलीको गोलन्जोर गाउँपालिकामा हिजो यात्रुवाहक बस दुर्घटना भएको छ। बर्दिवासबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01001 प 1632 नम्बरको बस गोलन्जोर 7 तल्लो 12मा दुर्घटना भएको हो। दुर्घटनामा अहिलेसम्म घाइते भएकालाई खुरकोटको विभिन्न अस्पतालमा उपचारका लागि उद्धार गरेर ल्याइएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। बसमा 28 जना यात्रु सवार रहेको प्रहरीले जनाएको छ। दुर्घटनाको थप विवरण आउन बाँकी रहेको छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा 29 वर्ष यताकै सबैभन्दा बढी गर्मी भएको छ। सन् 1995 को जुन महिनापछि बिहिबार दिउँसो बढी तापक्रम मापन भएको हो। मंगलबारबाट उकालो लागेको तापक्रम बिहिबारसम्म बढिरहेको छ। मंगलबार 42 डिग्री सेल्सियस तापक्रम मापन भएको बुधबार 43.36 डिग्री र हिजो बिहिबार 44.1 डिग्री मापन भएको छ। मौसम विज्ञान विभागको फिल्ड कार्यालय अत्तरियाका मौसम विज्ञान सहायक सिंगल चौधरीले 1995 पछि बिहिबार बढी तापक्रम मापन भएको दिन भएको बताउनु भएको छ। सन् 1995 जुनमा धनगढीको तापक्रम 46.4 मापन भएको थियो। गत वर्ष धनगढीको उच्च तापक्रम 41 डिग्री सेल्सियस रेकर्ड भएको थियो। गर्मी बढेका कारण धनगढी उपमहानगरपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेको छ। उपमहानगरपालिकाले जेठ 18 देखि 24 गतेसम्म विद्यालय बन्द गर्ने जनाएको छ। नेपालगञ्जको अधिकतम तापक्रम यो वर्षकै बढी मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार बिहिबार नेपालगञ्जको अधिकतम तापक्रम 44.2 डिग्री सेल्सियस मापन गरिएको छ। विभागका अनुसार यसअघि यस वर्षको सबैभन्दा उच्च तापक्रम भैरवामा वैशाख 8 गते मापन गरिएको थियो। त्यस दिन भैरवाको अधिकतम तापक्रम 43.6 डिग्री सेल्सियस मापन गरिएको थियो। त्यस्तै काठमाडौँको अधिकतम तापक्रम बिहिबार 34.4 डिग्री सेल्सियस मापन गरिएको छ। यसअघि यही जेठ 11 मा काठमाडौँको तापक्रम यस वर्षकै उच्च 34.4 डिग्री सेल्सियस मापन गरिएको थियो। विभागका अनुसार बिहिबार धनगढीको तापक्रम 44.1 डिग्री सेल्सियस मापन गरिएको छ। बुधबार धनगढीको अधिकतम तापक्रम 43.3 डिग्री सेल्सियस मापन गरिएको थियो। बिहिबार साँझ आएको हावाहुरीका कारण हवाई उडान प्रभावित भएको छ। विभिन्न आन्तरिक तथा बाह्य उडान प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका एक अधिकारीले आन्तरिक तथा बाह्य उडानहरू प्रभावित भएको बताउनु भएको छ। यसैबीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हावाहुरीका कारण झापा हिँडेको आफू समस्यामा परेको बताउनु भएको थियो। हावाहुरीका कारण हवाई उडान बेला बेलामा प्रभावित हुँदै आएको छ। भारतमा बढ्दो तापक्रमले देशका भिडभाडयुक्त सहरहरूको स्थितिमा प्रतिकूल प्रभाव परिरहेको छ। साथै चरम गर्मी द्रुत रूपमा सार्वजनिक स्वास्थ्य सङ्कटको विषय बनिरहेको विज्ञहरूले बिहिबार बताएका छन्। भारतका धेरै सहरले 45 डिग्री सेल्सियस भन्दा बढी तापक्रमका साथ अत्याधिक गर्मी लहर झेलिरहेका छन्। 3 करोड भन्दा बढी संख्या भएको राजधानी नयाँ दिल्लीमा बुधबार उच्च तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको थियो। भारतीय सञ्चार माध्यमका अनुसार बिहिबार सहरका एक मजदुरको गर्मीका कारण मृत्यु भएको छ। सहरीकरण र जलवायु परिवर्तनको प्रभावबाट सहरहरू बढी जोखिममा परेका छन्। अनुसन्धान संस्थान क्लाइमेट ट्रेडर्सकी निर्देशक आरती खोसलाले बढ्दो जनसङ्ख्याका कारण मौसमको ढाँचा परिवर्तन हुँदै जाँदा अत्याधिक गर्मी, खडेरी र कम वर्षाका दिनहरूको सामना गर्नु परेको बताउनु भएको छ। खोसलाले बढ्दो तापक्रम आजका दिनमा भारतको कल्याणका लागि सबैभन्दा ठूलो खतरा रहेको साथै दिल्ली र अन्य क्षेत्रको हालैको तापक्रम मानव अस्तित्वका लागि खतराको प्रमाण भएको बताउनु भएको छ। भारतको जम्मूमा बस दुर्घटना भएको छ। यात्रु भरिभराउ रहेको बस भिडबाट खसेको हो। सो दुर्घटनामा अहिलेसम्म 21 जनाको मृत्यु भएको बताइएको छ। बसमा करिब 75 जना यात्रु सवार थिए। अरू 40 यात्रु घाइते भएका छन्। तीमध्ये 20 जनालाई जीएमसी जम्मूमा रिफर गरिएको छ। प्रहरी र स्थानीय बासिन्दाहरूले बचाउ अभियान चालिरहेका छन्। भिडबाट उद्धार गरिएका घाइतेहरूको अखनुर उपजिल्ला अस्पतालमा उपचार भइरहेको बताइएको छ। गम्भीर घाइतेहरूलाई जम्मू मेडिकल कलेज पठाइएको छ। बसको नम्बर प्लेट उत्तर प्रदेशको भनिएको बताइएको छ। बस बिपखडी धामतर्फ गइरहेको थियो। रफाहमा हमास विरुद्धको सैन्य कारबाही अन्त्य हुने आशंकामा शंका व्यक्त गर्दै एक इजरायली अधिकारीले बुधबार यस वर्षको अन्त्यसम्म गाजामा युद्ध जारी रहन सक्ने बताएका छन्। इजरायलका राष्ट्रिय सुरक्षा सल्लाहकार जाची हानेग्बीले सन् 2024लाई इजरायलको युद्ध मन्त्रीमण्डलले लडाईँको वर्ष घोषणा गरेको संकेत गरेका छन्। हमास विरुद्धको कारबाही सुरु भएपछिको पहिलो पटक मध्य रफाहमा देखिएका इजरायली ट्याङ्कहरू बुधबार दक्षिणी गाजा सहरतर्फ अगाडि बढेपछि यी टिप्पणीहरू आएका हुन्। आक्रमण रोक्न विश्वव्यापी दबाव बढ्दै जाँदा पनि इजरायलले आफ्नो सैन्य आक्रमण जारी राखेको सीएनएनले जानकारी दिएको छ। इजरायली सरकारले हमास विरुद्धको युद्धको अन्तिम चरण रफाहमा प्रवेश हुने बताएको थियो। हमाससँग बन्धकहरूका फिर्तीबारे सम्झौतामा विचार भए पनि इजरायली युद्ध मन्त्रीमण्डलको अधिक कट्टर समूहले गाजामा रहेको बन्धकहरूको फिर्ती पश्चात लडाकु समूहको विनाशलाई प्राथमिकता दिँदै रफाह आक्रमण बढाउनु पर्नेमा जोड दिएको छ। हस् त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।